नमस्कार, म विक्रम श्रेष्ठ। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हाम्रो खबरदारी जारी छ। अहिले चर्चामा छ कञ्चनपुरको निर्मला हत्याकाण्ड। साउन 10 गते कञ्चनपुरको भीमदत्त नगरपालिका 2 की 13 वर्षीय बालिका निर्मला पन्तको विभत्स ढङ्गले हत्या भयो, जुन घटना अहिले उग्र बन्दैछ। शुक्रबारबाट सम्हालिएको भनिएको उक्त घटनामा प्रहरीको गोली लागि एकजनाको मृत्यु भयो। वास्तविक हत्यारा पत्ता लगाउन माग गर्दै भएको प्रदर्शनमा एकजनाको गोली लागेर मृत्यु भयो। घटनाले उग्र रूप लिँदै जानुमा अपराधी पक्राउ नपर्नु मुख्य कारण हो। प्रहरीले लामो अनुसन्धानपछि पक्राउ गरेको भनेको अभियुक्त नै नक्कली भएको भन्दै वास्तविक दोषीलाई पक्राउ गर्न स्थानीयले विरोध र दबाब दिएका छन्। त्यही विरोध उग्र बनेको हो। प्रदर्शन भए, कर्फ्यू लाग्यो, प्रदर्शनमा गोली चल्यो, एकजनाको निधन पनि भयो, झन्डै एक दर्जन प्रदर्शनकारी घाइते पनि भए। स्थिति तनावपूर्ण बन्यो। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख सरुवा भएर नयाँ अधिकारीहरू पुग्दा स्थिति झन बिग्रिएको छ। केही दिन अघिसम्म दोषी पक्राउ नपरेको भन्दै दबाब स्वरूप तनावमा रहेको स्थानीय प्रशासन अहिले पक्राउ परेको अभियुक्तको कारण झन ठूलो तनावमा परिरहेको छ। कञ्चनपुरका जनताले प्रहरीले राजनैतिक दबावमा मुख्य अभियुक्त बचाउन खोजेको दावी गर्दै गरेको प्रदर्शनले घटनालाई अर्को उचाइमा पुर्याएको छ। साउन 10 गते कञ्चनपुरमा साथीको घर गएकी निर्मला पन्त एकाएक बेपत्ता भएकी थिइन्। भोलिपल्ट उखुबारीमा उनको शव फेला पर्यो। बलात्कारपछि भएको हत्याले ठिक एक महिना समय बिताइसक्यो, तर घटना थप रहस्यमय बन्दै गएको छ। सनसनीपूर्ण घटना भएकाले घटना लगत्तै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली समेत कञ्चनपुर पुगेर घटनाको अनुसन्धान थाल्यो। लामो मेहनतपछि घटना भएको 25 दिनमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको टोलीले स्थानीय दिलीप सिंह विष्टलाई पक्राउ गर्यो। तर घटनापछि त्रसित, आक्रोशित र चनाखो भएका कञ्चनपुरका बासिन्दाले मानसिक सन्तुलन गुमाएका दिलीपलाई दोषी मान्न नसकिने भन्दै प्रहरी अनुसन्धानलाई विश्वास गरेनन् र वास्तविक हत्यारालाई पक्राउ गर्न दबाव स्वरूप कडा प्रदर्शन गरे। प्रदर्शनले 4 दिनसम्म कञ्चनपुर भीमदत्त नगर तनावग्रस्त बन्यो। स्थिति नियन्त्रणमा लिन प्रहरीले गोली चलायो, कर्फ्यू लाग्यो, 4 जना घाइते भए। घाइते हुनेमा कञ्चनपुर सुडाका तीर्थराज पनेरू, भीमदत्त नगरपालिकाका अर्जुन भण्डारी, कैलालीका सन्तोष कठरिया र कञ्चनपुरकै भाषिका तेज भट्ट छन्। घाइते 4 जना मध्ये भट्टको अवस्था गम्भीर छ र उनलाई उपचारको लागि काठमाडौँ ल्याइएको छ। घटना नियन्त्रण बाहिर जाने सम्भावना बढेपछि त्यहाँका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख परिवर्तन गरिएको छ। गृह मन्त्रालयले कञ्चनपुरको प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्कालाई फिर्ता बोलाएको छ। उनको ठाउँमा तारानाथ अधिकारीलाई पठाएको छ। मन्त्रालयले कञ्चनपुरका प्रहरी प्रमुख एसपी दिल्लीराज विष्टलाई पनि हटाएको छ। उनको ठाउँमा कुबेर कठायतलाई पठाएको छ।
त्यहाँ कपडाको टुक्रो आफै राखे जस्तो बनावटी जस्तो गरेर अनि हामीले भेटाए भनेर यस्तो गरे जस्तो नाटकीय लाग्यो भन्नुभएको थियो श्रीमानले पनि। अनि त्यो अस्थायी साधन कन्डम त्यो खसराहरू पनि त्यहाँ थिए र यो उसले यो साधन गरे हुनसक्छ, त्यही हुनाले डिएनए चेक नगर्दा पनि हुन्छ, अब धेरै प्रमाणहरू भेटाइसके भनेको थियो अरे। त्यो भेटायो भने, त्यो खसरा भेटायो भने हुनाले मलाई पनि अलिक विश्वास लागेको छैन, त्यहाँ कति लागेको छैन, किनभने पागल हो ल त्यहाँ यतैबाट नहुने उतादेखि आएको थियो, ल अचानक उसबाट साइकल बिग्रियो भनेर उसले चैन बनायो भने ऊ त्यस्तो साधन किन बोकेर ल्याउँथ्यो त? ऊ केही लभ परेको केटी त होइन ऊ।
हो भनेर जो सार्वजनिक गरेको छ त्यो चाहिँ पूर्ण रूपमा स्पष्ट लागेन, किनकि एउटा त्यो कहानी बनाए जस्तो मात्र लाग्यो। त्यसको डिएनए परीक्षण जस्ता प्रमुख प्रमुख प्रमाण जो हुन् त्यो हामीहरू समक्ष नराखेको हुनाले वास्तविक दोषी त्यो होइन जस्तो लाग्छ। बाहिरका सर्वसाधारण जनताहरू, पब्लिकहरूले भनेका अनुसार त्यो एउटा पागल हो अनि त्यो आइमाईहरू देख्ने बित्तिकै डराउने, कसैले घन्टी बजायो भने पनि एकदमै तर्सिने मान्छे हो भन्नेकाले त्यसको मानसिक अवस्था पनि कमजोर, पागल जस्तो भए हुनाले त्यो पूर्ण रूपमा दोषी हो भन्न चाहिँ म सक्दैन।
सबै गएर तिनलाई हाँसोमा समातोस्, तिनलाई हानोस्, कारबाही तिनलाई गरोस्। यी साना बच्चा बच्चाले, साना हिँड्ने बाटोमा हिँड्ने मान्छेले के गरेर तिनको कसैलाई मारे, कसैलाई हाने, तिनीहरूलाई कारबाही गर्नुहोस्। तपाईँहरू सबै मिलेर सक्नुहुन्छ भने तिनलाई समात्नुहोस्, तिनलाई मार्नुहोस्, तिनलाई काट्नुहोस्। सक्नुहुन्न भने भित्रबाट निकालेर बाहिर जनताको हावालाई गर्नुहोस्, तिनले जे गर्छन् गर्छन्। तिनले हो मराइ खानुपर्ने। ठुला ठुला मिलेर भित्र गरेका छन् भन्छन्, बाहिर साना मान्छेलाई किन हान्छन्?
जो गरे उसलाई निकाल्नु नि त फेरि हजुरले।
ती केटीहरूलाई किन लुकाएका छन् भित्र?
हामी जे गर्यो गर्छौँ नि त अनि। हाम्रो निर्दोष भाइलाई हानेर के गर्यो तिमीले?
जसले गलत गरे अनि तिनले किन लुकाएका छन्? बाहिर निकाल्नुहोस् तिनलाई।
गृहले पन्तको बलात्कारपछि हत्या भएको घटनाको छानबिन गर्न सहसचिव हरिप्रसाद मैनालीको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति पनि गठन गरेको छ। नयाँ प्रमुख जिल्ला अधिकारी सहित प्रहरी प्रमुख छानबिन समितिका अधिकारीहरू शुक्रबार कञ्चनपुर पुगिसकेका छन्। उनीहरूले अनुसन्धान समेत थालिसकेका छन्। नक्कली दोषी पक्राउ गरेर घटना सामसुम पार्न खोजेको भन्दै स्थानीयको आँखाको तारो बनेका अधिकृतहरू सरुवा भई नयाँ अधिकृतहरूको आगमन भएपछि स्थानीयले आन्दोलन पनि मत्थर पारेका छन्। प्रदर्शन, अश्रुग्यास, गोली, ढुङ्गामुढा र टायर बालिएको धुवाँले तनावग्रस्त बनेको कञ्चनपुर शुक्रबार तुलनात्मक रूपमा शान्त देखियो। तर अनुसन्धानलाई निष्पक्ष रूपमा अघि नबढाएसम्म आन्दोलन नरोकिने उनीहरूको चेतावनी छ।
सरकारले बुझेन भने यहाँ नरसंहार हुन्छ। यसका बारेमा कसैले चाहिने नसोचे हुन्छ। सबै कुनै राजनीतिक दल होइन, यहाँ काङ्ग्रेस कम्युनिस्ट कोही होइन, पूर्ण रूपमा जनताहरू आएर यो चाहिने समस्या यदि समाधान भएन भने कञ्चनपुरमा आगो बल्छ, यो कुरा लेखिराखे हुन्छ। यहाँको प्रशासनले, सिडिओले, सबै मान्छेहरूलाई हामी भन्न चाहन्छौँ, दिन दहाडै गोली हानेर जुन मान्छेलाई निर्मम रूपमा चाहिने मार्ने प्रयत्न गरेको छ, यो कुरालाई भोलि जनताले बिर्सिने छैनन्। आज एउटा बहिनीको बलात्कारपछि जुन हत्या भएको छ, जुन यो चाहिने निर्मम रूपमा कञ्चनपुरवासीलाई आज गोरु जस्तै गरेर, पशु जस्तै गरेर जुन यो पिटिँदैछ, यसका बारेमा यो देश आज कता जाँदैछ, कञ्चनपुरवासीले के बिगारेको छ? आखिर निर्मलाजीको जुन बलात्कारबाट हत्या भएका बारेमा हामीले साधारण नारा जुलुस गर्दै गर्दा प्रहरीहरूले जुन दिन दहाडै एउटाको टाउकोमा गोली लागेको छ, एउटा भाइको खुट्टोमा गोली लागेको छ, बडो पीडा छ, बडो दर्दनाक छ। यसमा दाइ भाइ दिदीबहिनीहरूले, सम्पूर्ण दाइ भाइ दिदीबहिनीहरूले धैर्य धारण भएर यो आन्दोलनलाई सशक्त रूपमा कञ्चनपुरमा चाहे दशौं हजार मान्छे मरुन्, तर हामी यसलाई चाहिने रोक्नुपर्छ। यो जिल्ला प्रशासन, यो सिडिओ, यहाँको सबैलाई सरकारले कारबाही गरोस्। यदि कारबाही गरेन भने जनता आफै कारबाही गर्छन्।
स्थानीयको आक्रोश तत्कालका लागि मात्रै साम्य जस्तो देखिएको छ। नयाँ अनुसन्धान अधिकृतहरू स्थिति सम्हाल्न आएपछि वास्तविक हत्यारा पत्ता लाग्ने आशामा उनीहरू पछि हटेका हुन्। घटनापछि अनुसन्धानलाई नयाँ सिराबाट अघि बढाउने प्रहरीले बताएको छ। घटना निकै बर्बर थियो। यहाँका स्थानीयले यत्तिकै यति ठूलो रडाको मच्चाएको पक्कै होइन, कुनै सूचना भएर नै हुनुपर्छ। यदि स्थानीयले लगाएको आरोप जस्तै वास्तविक अपराधीलाई जोगाएर मानसिक सन्तुलन गुमाएका एक निर्दोष व्यक्तिलाई अचानो बनाएका हुन् भने त्योभन्दा ठूलो दुर्दशा अर्को नहोला। त्यसैले घटनाको सूक्ष्म र निष्पक्ष अनुसन्धान हुन जरुरी छ। निर्मला पन्त बलात्कार र हत्या प्रकरणमा प्रहरीले घटनाको 25 दिनपछि मुख्य अभियुक्त दिलीप सिंह विष्टलाई सार्वजनिक गरेको थियो। तर स्थानीयले वास्तविक अपराधीलाई लुकाएर मानसिक सन्तुलन गुमाएका एकजना व्यक्तिलाई सार्वजनिक गरिएको भन्दै आन्दोलन चर्काएका थिए। स्थानीयले उनी मानसिक रोगी भएको र वास्तविक हत्याराको बचाउमा प्रहरीले गलत व्यक्तिलाई सार्वजनिक गरेको भन्दै आन्दोलन उग्र बनाएका थिए। स्थानीयको यति ठूलो मास सडकमा वास्तविक हत्यारा सार्वजनिक गर्न माग गर्दै उर्लिएपछि प्रहरी अनुसन्धान कस्तो थियो, यसमा आशंका उत्पन्न हुनु स्वाभाविक हो र स्वाभाविक रूपमा अनुसन्धान गर्न स्थिति सम्हाल्न जिल्लाका सुरक्षा प्रमुख सरुवा भएका छन्। नयाँ गएका अधिकारीहरूले कसरी घटनालाई सामान्यीकरण गर्लान् र दोषी पहिचान होला, अब पर्खाइका घडीहरू नयाँ कोणबाट सुरु भएको छ। बलात्कारपछि हत्या गरिएकी बालिका निर्मला पन्तको हत्या सम्बन्धमा छानबिन गर्न गृह मन्त्रालयले गठन गरेको उच्चस्तरीय छानबिन समितिले काम थालेको छ। शुक्रबार कञ्चनपुर पुगेको गृह मन्त्रालयको उच्चस्तरीय छानबिन समितिले काम थालेको हो। समितिले कञ्चनपुर पुगे लगत्तै स्थानीय प्रशासन र प्रहरीसँग छलफल गरेको छ। सुरक्षा अधिकारीहरूसँग घटना र उत्पन्न परिस्थितिका बारेमा छलफल सुरु गरेको छ। त्यस्तै समितिले शुक्रबार नै सर्वदलीय बैठक आह्वान गरेर घटनाको बारेमा अहिलेसम्मको अवस्था लगायतका विषयहरूमा समेत आवश्यक छलफल गरेको छ। मन्त्रालयका सहसचिव हरिप्रसाद मैनाली नेतृत्वको 5 सदस्यीय टोलीले शनिबारदेखि पीडित पक्ष र अन्य सरकारवालासँग छलफल गर्नेछ। जिल्ला पुगेर प्रारम्भिक अनुसन्धानको काम सुरु गरेको भन्दै समितिका संयोजक हरिप्रसाद मैनालीले गृह मन्त्रालयले दिएको कार्यविधिमा टेकेर अनुसन्धान प्रक्रिया अघि बढाउने बताएका छन्।
हामीलाई निश्चित टिओआर दिएर नेपाल सरकारले खटाएको छ र हामी त्यो अनुसार हामीलाई तोकिएको जिम्मेवारी हामी विभिन्न दृष्टिकोणबाट यहाँ नागरिक समाज, पत्रकारहरू, राजनीतिक दल लगायत सुरक्षा निकायका प्रमुखहरू लगायत सबैबाट के कारणले यो घटनाहरू को अनुसन्धानमा केही कमी कमजोरी भएको छ कि अथवा के यो जुन यो घटनापछि यहाँ जुन किसिमको समस्याहरू, शान्ति सुरक्षामा जुन किसिमको समस्याहरू देखियो त्यसमा कहाँ के कमी कमजोरी भए र त्यसलाई हामी कसरी सामान्यकरण गर्ने भन्ने विषयमा यो अनुसन्धान छानबिन गरेर सत्य तथ्य खालको कुराहरू हामी बाहिर ल्याउन पर्छ।
हजुर, हामी भर्खरै आइपुग्यौँ हजुर। यहाँ ल हजुर, धन्यवाद। यहाँ भर्खरै आइपुग्यो। सरहरू यहीँ हुनुहुन्छ जिल्ला प्रशासनमा। यसमा हरिप्रसाद मैनाली हुनुहुन्छ, यो डिआइजी नेपाल प्रहरीको रामप्रसाद श्रेष्ठ, अनि सशस्त्र प्रहरीको डिआइजी बसन्त बाङ्गा, अनि त्यसपछि राष्ट्रिय अनुसन्धान विभागको डिआइजी साहब लक्ष्मण गुरुङ।
मैनालीले समितिले घटनाको अनुसन्धान विभिन्न दृष्टिकोणबाट गर्ने बताएका छन्। उनका अनुसार यसअघि गरिएको अनुसन्धानमा कमी कमजोरी भएका सम्बन्धमा समेत समितिले चासो दिनेछ। सत्य तथ्य छानबिन गर्न यो समिति कञ्चनपुर पुगेको हो। समितिले घटनाको भित्री पाटोसम्म पुगेर गहन अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याउने स्थानीयले अपेक्षा गरेका छन्। उनले घटनाको सत्य तथ्य बाहिर ल्याउन सबै क्षेत्रको सहयोग आवश्यक पर्ने भन्दै सहयोगका लागि आग्रह पनि गरेका छन्। शुक्रबार नै कञ्चनपुरको प्रमुख जिल्ला अधिकारीको रूपमा कार्यभार सम्हालेका प्रमुख जिल्ला अधिकारी तारानाथ अधिकारीले घटनाको तथ्य छानबिन गरी बाहिर ल्याउने र उत्पन्न परिस्थितिलाई सहज बनाउने पहिलो दायित्व रहने बताएका छन्। उनले गृह मन्त्रालयले पठाएको उच्चस्तरीय छानबिन समितिले अनुसन्धानलाई तार्किक निष्कर्षमा पुर्याउने बताएका छन्।
सुरक्षा निकायलाई यसमा हामी संलग्न भएको जति पनि निकाय छ त्यसलाई चाहिँ अपराध अनुसन्धानमा केन्द्रित हुनको लागि चाहिँ सहयोग गर्ने, त्यो गर्न सकियो भने हामीले यसका धेरै विषयहरूलाई समेट्न सक्छौँ र अनुसन्धानलाई पनि प्रभावकारी बनाउन सक्छौँ। र यो हाम्रो चाहिँ नागरिक समाज, राजनीतिक दल, सञ्चारकर्मी, त्यसपछि मानवाधिकारसँग सम्बन्धित विभिन्न सङ्घ संस्था, महिला दिदीबहिनीहरूसँग सम्बन्धित विभिन्न सङ्घ संस्थालाई यो छानबिन टोलीले काम गरिन्जेलसम्म शान्ति बहाल गरिदिने, शान्ति कायम गरिदिने र यसमा कुनै पनि प्रकारको यसमा अविश्वास गर्नु पनि कुनै कारण छैन। हामी पूर्ण रूपमा चाहिँ एउटा सत्य तथ्यमा आधारित भएर यो अनुसन्धान टोलीले गर्ने भनेर नेपाल सरकार गृह मन्त्रालय टोली गठन गरेर त्यही अनुसारको म्यान्डेट पठाएको छ। त्यही अनुसार अब यो बन्द, हडताल, चक्काजाम लगायतका विभिन्न खालका प्रदर्शन लगायतका गतिविधिहरू रोकिदिन र जिल्लाको शान्ति साबिकै अवस्थामा फर्काइदिनको लागि म सबैलाई हार्दिक विनम्र अनुरोध गर्छु।
तर प्रमुख जिल्ला अधिकारी तारानाथ अधिकारीले कार्यभार सम्हालेकै दिन कञ्चनपुरको भीमदत्त नगरमा पुनः गोली चलेको छ। सत्य तथ्य छानबिन गर्न भन्दै स्थानीयले भीमदत्त नगरमा पुनः प्रदर्शन चर्काएपछि प्रहरीले गोली चलाएको हो। कञ्चनपुर पुगेका अधिकारीहरूले शान्तिपूर्ण वातावरण सिर्जना गर्न सबैमा आग्रह गरेका छन्। घटना उत्कर्षमा पुगेका बेला स्थानीयको समेत मागलाई ध्यानमा राखेर सिडिओ एसपी सरुवा र गृह मन्त्रालयबाटै पुगेको छानबिन समितिले सत्य तथ्य बाहिर ल्याउनेमा आशा गर्न सकिन्छ। यदि वास्तविक हत्यारा पत्ता नलगाई घटनालाई पुरानै तवरमा सामसुम पार्न खोजिए कडा आन्दोलनमा उत्रने स्थानीयको चेतावनी छ। पछिल्ला समय बलात्कारजन्य घटना बढ्दै गइरहेको समयमा घटनामा संलग्न दोषीलाई पक्राउ गरी कडा कारबाही गर्न नसकिए त्यसले अरू यस्तै जघन्य अपराधका घटनालाई प्रश्रय पुग्ने निश्चित छ। त्यसैले घटना पुरानो हुन नदिई दोषी पत्ता लगाई कारबाही गर्न जरुरी छ। एक महिनादेखि निर्मलाको परिवारमा न भोक छ, न तिर्खा छ, न अरू कुनै दैनिकी। घर र गाउँ पुरै सन्नाटामा छ, जिल्ला समेत। घटनाको दोषी पत्ता लागि कारबाहीको भागीदार बनेका थिए भने त्यसले पीडितको घाउमा मलहम लाग्थ्यो। यस घटनाले देशभर तरङ्ग ल्याएको छ र बालिका युवतीहरूले मात्रै होइन, अभिभावकले समेत मानसिक तनाव खेपिरहेका छन्। घटनामा संलग्न व्यक्तिहरूको पहिचान हुन नसक्दा यहाँका नागरिक थप चिन्तित बनेका छन्। नक्कली दोषी पक्राउ परेको भन्दै स्थानीयले त्यो चिन्तालाई अहिले आक्रोशमा रूपान्तरण गरेका छन् र सडकमा उत्रिएका छन् न्यायका लागि। विभिन्न कारणले यौन पिपासुहरू सलबराइरहेका बेला निर्मला हत्याकाण्डका वास्तविक दोषी वा दोषीहरूलाई पक्राउ गर्नै पर्छ र हदैसम्मको कारवाही गरेर त्यस्ता आपराधिक मानसिकता बोकेकाहरूलाई फेरि एकपटक कानुनी पाठ पढाउन आवश्यक छ। तर दोषी पत्ता लगाई कारवाही गर भन्दै स्वस्फूर्त आन्दोलनमा होमिएका स्थानीयलाई प्रहरी प्रशासन लगाएर गोली चलाएर निर्मम रूपले हत्या गर्नु, दमन गर्नु यो कति पनि उचित होइन। घटना क्रूर छ, हत्यारा पत्ता लगाउनु जरुरी छ, तर शान्तिपूर्ण रूपमा। यति बेला स्थानीय र प्रहरी पनि दुवै संयम हुन जरुरी छ। हवस् त यति आजलाई मिसन न्युज। नमस्कार।